नमस्कार, तपाईँ सबैलाई स्वागत छ पहिचान टेलिभिजनमा। आज हामी नेपालमा भएको पहिलो मिष्टर गे हेन्डसमका उपाधि विजेता बिश्वराज अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ बिश्वराजजी।
हस्, नमस्ते माधव सर, धन्यवाद।
पहिलो मिष्टर गे हेन्डसम, त्यसपछि दोस्रो मिष्टर गे हेन्डसम पनि भइसक्यो, अर्काले उपाधि पनि जितिसक्यो, तर अभियान चाहिँ के छ?
हजुर हजुर हजुर। अभियान भनेको त अब माधव सर निरन्तर यो चलिरहने प्रक्रिया हो होइन। अब जति पनि जुन हामी एक्टिभिस्ट एज एक्टिभिस्ट अगाडि आइरहेका छौँ, हामीले एउटा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो एउटा दुईवटा तिनवटा यो फेजले होइन एक्टिभिजम बन्द हुँदैन। यो भनेको चाहिँ एउटा रेस्पोन्सिबिलिटी आफूले लिने र अरूलाई हस्तान्तरण गर्ने चाहिँ एउटा प्रोसेस हो, प्रक्रिया हो होइन। त्यो भएको हुनाले अब जब मैले 2013 सालमा यो मिष्टर गे हेन्डसम जुन पहिलो कम्पिटिसन थियो एउटा, त्यो चाहिँ एउटा ब्युटी प्लस चाहिँ ब्रेनको पनि होइन जजमेन्ट थियो भन्नुपर्छ। त्यसमा म लगायत अरू 18 जना जो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो मिष्टर गे ह्यान्डसमको, उहाँहरूको पनि इक्वल पार्टिसिपेन्ट्स थियो त्यो प्रोग्राम गर्नलाई। म उहाँहरूलाई पनि म जस्तै इक्वल त्यो जिम्मेवारी वहन गरेर अगाडि आउनुभएको हो। उहाँहरूको पनि त्यो हौसला छ नि, त्यसलाई चाहिँ एकदमै धेरै अहिले म आफूले पनि फिल गर्छु, उहाँहरूले पनि त्यति दिनुभएको रहेछ भन्ने, किनकि त्यतिखेर म आफू विनर भएँ अनि त्यसपछि म आफ्नै तालमा चाहिँ मैले गर्नुपर्छ भन्ने भयो। तर त्यतिखेरको जुन मसँगै आउने साथीहरू उहाँहरूलाई पनि सँगै म जस्तै गरी अभियानमा लगाउन पाएको भए अझ धेरै यो अभियानले फड्को मार्थ्यो जस्तो लाग्छ। अनि सेकेन्ड मिष्टर ह्यान्डसम पनि हामीले खास गरी गरेको औचित्य पनि त्यही हो होइन। अब अरू पनि मिस पिङ्कहरू हुँदैछ, अनि इभन अब पहिला 2009-10 यो मिस्टर पिङ्कहरू जो चाहिँ लेस्बियन्स अथवा ट्रान्सम्यानहरू भनौँ होइन, उहाँहरूको लागि पनि प्रोग्राम्सहरू थियो। त्यसमा अहिले सेकेन्ड एडिसनमा हाम्रो मिस्टर ह्यान्डसममा मनिलजी हुनुहुन्छ, उहाँले पनि सायद यस्तै सोच्नु भएको छ होला र आगामी दिनमा पनि फेरि दोस्रो मात्र नभएर तेस्रो पनि चाँडै हुन्छ भन्ने आशा गर्दैछु।
जुन पहिलो मिष्टर गे हेन्डसममा जो सहभागीहरू थिए 18 जना तपाईँसँग प्रतिस्पर्धा गर्नेहरू, उनीहरूसँग कतिको सम्पर्क भइरहन्छ तपाईँको?
हजुर हजुर हजुर। मेरो त रेगुलर हुन्छ, किनभने म आफू पनि एउटा कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने मेम्बर हुँ होइन। त्यो भएको हुनाले मेरो अहिले पनि लगभग लगातार भइरहेको छ होइन। इभन शङ्कर छ 2000, शङ्करजी हुनुहुन्छ 2005 के अरे यो टप 5मा पर्ने उहाँ हुनुहुन्छ। हाम्रो लालबहादुर लिम्बूजी अहिले पनि जिल्ला बाहिर काम गर्दै हुनुहुन्छ एज अ प्रोग्राम कोअर्डिनेटर। अनि अरू पनि धेरै साथीहरू इन्भल्भमेन्ट छ एलजिबिटी कम्युनिटीमा। अब हामी लगातार मिडियामा छौँ भने उहाँहरू चाहिँ ब्याकफोर्स एज अ ब्याकफोर्सको काम गर्दै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ।
जस्तो सन् 2013देखि अहिले सन् 2019सम्म आइपुग्दाखेरि मिष्टर गे हेन्डसम भइसकेपछि के पाएँ जस्तो लागेको छ तपाईँलाई?
हजुर। अब मैले यही पाएँ भनेर त्यो दुई शब्द तिन शब्दमा म बयान गर्न त सक्दिनँ, तर मैले धेरै चिज पाएको छु होइन, जुन चाहिँ मैले भन्न काउन्ट गर्न आज सक्दिनँ। म 2010मा अब एलजिबिटिआई कम्युनिटी पनि हुँदो रहेछ भन्ने आज यो टर्मिनोलोजीसँग चाहिँ नजिक भएको चिनेको मैले त्यतिखेर हो। र यो भित्र पनि म जस्तो समुदाय पनि पर्दो रहेछ भन्ने मैले त्यतिखेर फिल गरेँ। अब त्योभन्दा अगाडि चाहिँ अब हाम्रो समाजमा जति पनि जुन यो लान्छनाको शब्दहरू छ त्योबाट चाहिँ म डराउँथेँ झन् बढी, ओहो म पनि
तपाईँ जस्तो समुदाय भन्नाले चाहिँ कस्तो समुदाय त्यो पनि भनिदिनु न।
म जस्तो भनेर चाहिँ जस्तो अब विभिन्न जुन एलजिबिटिआई भनिन्छ, हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छौँ, तर सबैजनाले चाहिँ ऱ्यान्डमली आज बक्स चाहिँ बक्सभित्र हालेर मेल अथवा फिमेलभन्दा बाहेक चाहिँ सबैजना चाहिँ एउटा तेस्रो लिङ्गी हुन्छन् भन्ने जुन एउटा साधारण कन्सेप्ट छ होइन। अहिले पनि अब खास गरी हामी एलजिबिटिआई भनेर हामी आफै एक्टिभिजम गरिरहेछौँ, तर अब बाहिर जुन जेनरल नलेज चाहिँ कस्तो छ भने महिला र पुरुष बाहेक सबै चाहिँ तेस्रो लिङ्गी हुन्छन् भन्ने कुराहरू छ। त्योभित्र पनि हामी एलजिबिटिआई भनेर जुन अब यो समलिङ्गी पुरुष होइन, समलिङ्गी महिला, दुई लिङ्गी पुरुष महिला, त्यसै गरी तेस्रो लिङ्गीहरू, तेस्रो लिङ्गी पुरुष हुनुहुन्छ, तेस्रो लिङ्गी महिला, अनि अर्को अन्तर्लिङ्गीहरू पनि हुनुहुन्छ होइन। उहाँ सबैको चाहिँ एउटा मेल अथवा फिमेलभन्दा हामी डिफ्रेन्ट खालको चाहिँ फिलिङ्स अथवा फिजिकल अपियरेन्स, एक्सप्रेसन होइन,
यो चाहिँ यौन अनुभूति मात्रै हो कि?
यौन अभिभूति जुन मेरो जस्तो म भनिन्छ होइन, जस्तो समलिङ्गी पुरुष समलिङ्गी महिलाहरूको अथवा अब अरू हरेक इन्डिभिजुअलको चाहिँ सेक्सुअलिटी भनेर डिफ्रेन्ट पार्ट हो होइन। तर जेन्डर आइडेन्टिटी जो चाहिँ अब एउटा समाजमा आफूलाई तेस्रो लिङ्गी भनेर जुन हाम्रो टर्मिनोलोजी छ, जो चाहिँ महिला भएर पुरुष अथवा पुरुष भएर महिला होइन, उहाँहरू चाहिँ आफ्नो यो सामाजिक रोलमा फिट हुनुभएको छ। अहिले जेन्डर आइडेन्टिटी जो जन्मिँदाखेरि मेल भए पनि आफूलाई चाहिँ म फिमेल फिल गर्छु होइन, मेरो चाहिँ अब जेन्डर एक्सप्रेसन पनि फिमेलको छ, मेरो अपियरेन्सहरू सबै फिमेलको छ, फिलिङ्स पनि मेरो फिमेलको भनेर जो चाहिँ ट्रान्सफर्म भएर आउनुहुन्छ, परिवर्तित महिलाहरू भनिन्छ उहाँहरूलाई। त्यसै गरी अरू चाहिँ जो व्यक्ति जन्मिँदाखेरि बालिका भएर जन्मिनुहुन्छ र हुर्कने बढ्ने क्रममा चाहिँ आफूलाई मेलको रूपमा प्रस्तुत गर्नुहुन्छ र पाउनुहुन्छ भने उहाँहरूलाई चाहिँ उहाँहरूको जेन्डर आइडेन्टिटीको हिसाबले तेस्रो लिङ्गी भनिन्छ। त्योभन्दा फरक अरू पनि अनुभूति हुने व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ एलजिबिटिआई क्याटेगोरिजभित्र, जस्तो म आफूलाई गे भन्छु, समलिङ्गी पुरुष भन्छु, त्यसै गरी अरू लेस्बियन्स महिला समलिङ्गीहरू हुनुहुन्छ। इभन जुन तेस्रो लिङ्गी भनेर हामी चिन्छौँ उहाँहरूको पनि सेक्सुअल ओरिएन्टेसन इन्डिभिजुअल फरक हुन्छ होइन। यो कुराहरू धेरै भेग छ, यसलाई चाहिँ हामीले
त्यही त, त्यो सहजै समलिङ्गी पुरुष हो भनेर चिन्न त गाह्रो हुन्छ नि नभनिकन।
एकदम एकदम गाह्रो हुन्छ, किनकि अब हामी आफ्नो जेन्डर अनुभूति यो हो भनेर देखाउन जुन समाजले हेर्ने बित्तिकै हामीलाई चिन्छ। हामी साधारणतया अब जुन तेस्रो लिङ्गी भन्न मान्छेहरूलाई सजिलो भएको, जनमानसलाई सजिलो भएको चाहिँ हेर्ने बित्तिकै महिला अथवा पुरुषभन्दा फरक खालको बिहेभ देखाउनुहुन्छ अथवा उहाँहरूको चाहिँ एक्सप्रेसन्सहरू हुन्छ भने उहाँहरूलाई सिधै पोइन्ट आउट गरेर चाहिँ तेस्रो लिङ्गी भनिएको हो। तर त्योभन्दा फरक अब सेक्सुअल ओरिएन्टेसन भनेको त कसको को प्रति झुकाव हुने भन्ने त्यो त हेर्दाखेरि सकिँदैन होइन, र यसलाई मापन गर्ने कुनै त्यस्तो यन्त्र छ जस्तो पनि मलाई लाग्दैन। त्यो भएको हुनाले धेरै गाह्रो छ। यो भनेको अनुभूतिलाई त हामीले एक्सप्रेस गर्ने हो, त्यसलाई त देख्ने होइन नि त, देखाउन त कसरी सकिन्छ होइन।
तर यति लामो समयसम्म अभियान चलिरहेको छ एलजिबिटिआई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समग्र समुदायको, तर अहिलेसम्म पहिचान चाहिँ राज्यले दिइरहेको छ कि छैन?
हजुर। अब पहिचान भन्दाखेरि अब पहिचान केलाई भन्ने त्यही कुरा चाहिँ अलिकति झन् बढी महत्त्व राख्छ जस्तो लाग्छ होइन। पहिचान भने मैले आफूले मेरो पहिचान के हो भनेर आफ्नो पहिचान अनुसारको आइडेन्टिटी पायो भनेदेखि त्यसलाई चाहिँ पहिचान भनिन्छ होला। जबरजस्ती अरूले लादिएर ला तँलाई यही पहिचान हो भनेर दिएको त्यो पहिचानलाई पनि अब हामीले स्वीकार्ने कि नस्वीकार्ने त्यो पनि एउटा बेला आएको छ अब चाहिँ सोच्ने होइन। अब राज्यले हामीलाई भनिन्छ समलिङ्गी तेस्रो लिङ्गीहरूलाई नि यौनिक लैङ्गिकताको आधारमा चाहिँ नागरिकता दिनु भनेको हो। सर्वोच्चको अदालतको हामीले फैसलालाई अहिले पनि हेऱ्यौँ भने जो चाहिँ आफूलाई महिला अथवा पुरुषभन्दा फरक हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो लैङ्गिक पहिचानको आधारमा नागरिकता दिनु भनेर सर्वोच्च अदालतले गरेको हो। त्यसलाई अब बङ्ग्याएर आफ्नो अनुकूल अनुसारको अब त्यो पहिचानमा जाने हो कि आफ्नो अनुभूति अनुसारको चाहिँ पहिचान खोज्ने हो, त्यो चाहिँ हामीले सोच्नुपर्छ होइन। र लैङ्गिक पहिचानको आधारमा भन्दा त
भनेको तपाईँले पहिचान अनुसारको नागरिकता पाइरहनु भएको छैन।
छैन, छैन, पक्कै पनि छैन। राज्यले हामीलाई भनेको लैङ्गिकताको हिसाबले मात्रै नागरिकता दिने कुरा गरेको छ, जुनमा चाहिँ हाम्रो ओरिएन्टेसनको हिसाबले होइन, जुन अभिमुखीकरणको हिसाबले पनि नागरिकता दियो भनेदेखि चाहिँ एलजिबिटिआई सबैको लागि चाहिँ त्यो स्वीकार्य होला। नत्र भनेदेखि अब एउटा जुन एलजिबिटिआईभित्र पनि हाम्रो सामान्य जुन तेस्रो लिङ्गी महिला अथवा पुरुषहरूको लागि मात्रै आवश्यक पर्ने खालको र उनीहरूलाई मात्रै सजिलो हुने खालको नागरिकताले चाहिँ पक्कै पनि सबै एलजिबिटिआईहरूको मर्म चाहिँ समेट्न सक्दैन जस्तो लाग्छ।
जस्तो त्यसको लागि पनि नागरिकता लिनको लागि पनि मान्यता प्राप्त चिकित्सकको सिफारिस बुझाउनु पर्ने भनिएको छ।
हजुर।
त्यो बारेमा के बुझाउँदाखेरि त के बुझाउनुहुन्छ? चिकित्सकले कसरी जाँच्छ तपाईँहरूलाई, के भनेर चाहिँ छुट्याउँछ होला?
अब चिकित्सकले त खास गरी यौनिक अभिमुखीकरण चिकित्सा शास्त्रले औँल्याउन सक्छ अथवा प्रुभ गर्न सक्छ भन्ने त मलाई लाग्दैन। र अब ठिकै छ, गभर्मेन्ट जुन नेपाल गभर्मेन्टले त्यस्तो खालको मसिनहरू लिएर आइदियो भनेदेखि होइन, र अर्को चाहिँ भनेको यो लैङ्गिकता जाँच्ने खालको कुनै एउटा निकाय भयो भने, त्यस्तो मसिन भयो भने हामी अवश्य पनि गएर आफ्नो लैङ्गिकता जचाउँला र त्यही अनुसारको नागरिकता लिउँला। नत्र भनेदेखि अब एउटा त्यो अहिले सामान्य त्यो चलेको भनेको जति पनि तेस्रो लिङ्गीहरूले चाहिँ ब्याङ्ककमा गएर अथवा अन्य देशहरूमा गएर जसले सेक्स चेन्ज गरेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो मेडिकल रिपोर्ट हेरेर दिने भन्न खोज्नु भएको हो, जुन चाहिँ पहिलाकै नजिर हो।
त्यो चाहिँ लिङ्ग परिवर्तनको छुट्टै व्यवस्था छ।
लिङ्ग परिवर्तन छुट्टै व्यवस्था हो, त्यो लिङ्ग परिवर्तनको आधार हेरेर नागरिकता दिने भनिएको हो। त्यो चाहिँ पुरानो नजिरलाई पनि हामी हेर्न सक्छौँ, जुन सन्तोष पन्त जो हाम्रो
कलाकारका छोरा
कलाकारका जो पहिला छोरा हुनुहुन्थ्यो होइन, उहाँले पछि केटलिन पन्त भनेर नागरिकता लिनुभयो, जो त्यो छुट्टै खालको मन्त्रीमण्डल गठन भएर रातारात भएको निर्णय थियो होइन मन्त्री परिषदको।
मन्त्री परिषदले गरेको निर्णयको आधारमा
तर अब त्यही खालको चाहिँ सामान्य जो चाहिँ सामान्य परिवारमा हुर्किनु भएको छ, जसले चाहिँ आफ्नो भर्खरै भर्खरै अनुभूतिको फिल गर्दै हुनुहुन्छ भनेदेखि उहाँले अब त्यो विदेशमा गएर आफ्नो सेक्स चेन्ज करेक्सन गरेर आएर त्यही मेडिकल सर्टिफिकेट देखाएर त्यो भनेर त अमलामा गर्न सक्नेहरूले लिन सक्ने सुविधा हो त्यो भनेको म चाहिँ सुविधा नै भन्छु होइन। त्यो आफ्नो पहिचान भन्दा पनि नागरिकता भन्दा पनि त्यो सुविधा हो। त्यो सुविधालाई कतिजनाले उपभोग पनि गरिरहनु भएको छ।
त्यो कति युटिलाइज भएको छ छैन, अथवा त्यो आफ्नो पहिचान अनुसारको नागरिकताले कति राम्रो भएको छ अथवा दुःख दिएको छ, पहिलाको भन्दा झन् बढी कम्प्लिकेसन ल्याएको छ, मलाई चाहिँ त्यो फिल भइरहेको छ होइन। त्यस्तो खालको पहिचानले हाम्रो साँच्चै नै मर्महरूलाई समेट्न सक्छ कि सक्दैन, त्यो पनि हेर्नुपर्ने अवस्था चाहिँ छ।
त राज्यको सोचाइ यस्तो पनि होला नि, सबै मान्छे म समलिङ्गी पुरुष हुँ, म समलिङ्गी महिला हुँ भनेर गयो भने सबैलाई नागरिकता दिनुपर्ने बाध्यता पर्छ कि भन्ने सोच पनि होला नि राज्यको। के छ तपाईँहरूको अब सन् 2010 देखि खुलेर आउनु भएको समलिङ्गी पुरुष हुँ भनेर पहिलो मिष्टर गे हेन्डसम पनि हुनुभएको।
हजुर, अब हुनसक्छ अब दुई, अब जहाँ पनि राम्रो अथवा नराम्रो जुन कुराको पनि राम्रो नराम्रो पक्षहरू हुन्छ होइन। अब त्यो राम्रो पक्षलाई बिर्सेर अब नराम्रो होला कि भनेर हामी नराम्रोको पछितिर मात्रै कुद्यौँ भने त अवश्य पनि हामीले राम्रो चिज कहिले पनि फेला पार्न सक्दैनौँ होइन। अब राम्रो नराम्रो दुइटै हुन्छ, नराम्रो चिजलाई हामीले कन्ट्रोल गरेर राम्रो चिजलाई चाहिँ प्रोत्साहन गर्ने हो, गभर्मेन्टले पनि त्यही गर्नुपर्छ। हामी सामान्य जुन समुदायमा लागेको व्यक्तिहरूले पनि आफ्नो अधिकार कहाँसम्म हो, त्यो अधिकार चाहिँ दुरुपयोग हुन्छ कि हुँदैन भनेर हामीले पनि सोच्नुपर्छ होइन। र अब जुन साधारण जसले चाहिँ आफ्नो पहिचान खोज्दैछ त्यो पहिचानले पनि हामीले सही खालको पहिचान माग्दैछौँ कि अथवा होइन हामीले आवश्यकताभन्दा बढी नै राइट्सहरू माग्दैछौँ कि, हामीले राइट्स माग्दाखेरि हाम्रो रेस्पोन्सिबिलिटिजहरू हाम्रो ड्युटीहरू हामीले त्यो बिर्सिँदैछौँ कि, त्यो पनि बुझ्न चाहिँ एकदमै जरुरी छ। र अब गभर्मेन्टले त्यस्तै हिसाबले दिने हो भनेदेखि त अब कोही अब जुन समलिङ्गी पुरुषले म विपरीत लिङ्गी हुँ भनेर अहिले पनि क्लेम गर्ने पनि त त्यो पनि त राइट्सहरू भइरहेको छ नि त होइन। अब जस्तो म नखुलेको भए अभियसली मैले पनि एउटा मेल आइडेन्टिटी नै अनुसार राज्यको सुख सुविधाहरू उपभोग गर्थेँ होला। त्यतिखेर राज्यले तैँले समलिङ्गी हो कि होइन भनेर छुट्याउने खालको पनि त त्यो कुनै त्यो प्रवृत्ति छैन नि त विकास भएको। जसले एज अ सिटिजन जसलाई चाहिँ नागरिकता दिएको छ, जुन राज्यको ऊ नागरिक हो भनेर भनेको छ भने उसलाई चाहे त्यो एक्सपोज होस् नहोस् उसलाई नागरिकको हैसियत अनुसारको राइट्स चाहिँ दिनुपर्छ गभर्मेन्टले। त्यसमा चाहिँ अब सेक्सुअल ओरिएन्टेसन एक ठाउँमा होला, जेन्डर आइडेन्टिटी अर्को ठाउँमा होला होइन। त्योभन्दा पनि हाम्रो नागरिक हैसियत के हो, हाम्रो नागरिक अधिकार के हो, त्यो चाहिँ गभर्मेन्टले भुल्नु हुँदैन।
बाहिर अहिले हामीले कुराकानी गरिरहँदाखेरि पानी परिरहेको छ, गडाङगुडुङ आकाश पनि कराइरहेको छ।
हजुर हजुर।
पहिचान टेलिभिजनमा अहिले हामी पहिलो मिष्टर गे हेन्डसम बिश्वराज अधिकारीसँग कुराकानी गरिरहेका छौँ। जस्तो अब नागरिकता दिँदाखेरि चाहिँ कसरी दिने त राज्यले? तपाईँहरूको चाहिँ र तपाईँको समुदायको माग के हो?
हाम्रो समुदायको माग भनेको चाहिँ सामान्य रूपमा जसले जसरी एउटा महिला पुरुषले आफू नेपालको चाहिँ नागरिक भएको हिसाबले नागरिक सुख सुविधा र अधिकारहरू जसरी उपभोग गरिरहनु भएको छ, हामी त्यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले पनि आफूले चाहेको अनुसार राज्यले दिएको र अधिकार चाहिँ हामीले समान रूपले उपभोग गर्न पाऊँ भन्ने मात्रै हो होइन। यसको लागि
भनेको महिला र पुरुषले जसरी सो घोषणा गरेर म महिला हुँ, म पुरुष हुँ भनेर नागरिकता पाउँछन्, त्यसै गरी तपाईँहरूले पनि पाउनुपर्छ भन्ने हो।
हजुर त्यसै गरी पाउनुपर्छ भन्ने नै हो। किनभने अब एउटा महिला अथवा एउटा पुरुषलाई नागरिकता लिन एउटा निकायमा जाँदाखेरि आफू महिला अथवा पुरुष भएको रिपोर्ट त कतै पनि पेस गर्नु पर्दैन, उसले म प्रुभ गर्नु पर्दैन भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जबकि सबैभन्दा ठुलो आइडेन्टिटी भनेको चाहिँ आफू हो होइन। अब म एउटा समलिङ्गी हुँ भनेर अहिलेसम्म मैले 10 वर्ष भयो एडभोकेसी गर्न थालेको, अहिले त राज्यले मलाई बुझ्दैन। इभन म कति पढ्न जाने ठाउँमा भर्खरै मैले 2-3 महिना अगाडि यो एउटा फर्म भरेको थिएँ होइन। त्यो फर्ममा पनि मैले एलजिबिटिआई भनेर आफूलाई चाहिँ स्पेसलाइज्ड क्याटेगोरिजमा नै राखेको थिएँ, स्पेसलाइज्ड गरेर नै थिएँ। गर्दाखेरि पनि उहाँहरूले तपाईँले योबाट मिल्दैन भनेर त्यो सेवाबाट म वञ्चित हुन परेर फेरि मैले अन्तै गएर चाहिँ अहिले एडमिसन लिएर पढ्दैछु।
तपाईँको कानुन पढ्ने चाहना इच्छा चाहिँ पुरा हुन पाएन।
एकदमै ठुलो रहर थियो हजुर, पाएन। त्यो चाहिँ अब मैले आफूले फर्म भर्दाखेरि चाहिँ अल्पसङ्ख्यक समुदायको भनेर भरेको थिएँ, अदर्स भनेर। तर उहाँहरूको जेनरल कन्सेप्ट कस्तो रहेछ भने अदर्स भनेर चाहिँ विपन्न जातको, पछाडि परेको जातको भनेर भन्नुभयो। र मैले गएर पछि किन भएन भनेर सोद्धाखेरि पनि उहाँहरूले यही क्वेसन गर्नुभयो। भनेपछि अझै पनि उहाँहरूलाई यो अदर्स भनेको चाहिँ तेस्रो लिङ्गी हो, त्योभन्दा बढी चाहिँ उनीहरूको फिजिकल अपियरेन्स हेरेर त्यहाँ मलाई पनि मैले फर्म भर्ने बेलामा पनि ठुलै काउन्सिलिङ गर्नु परेको थियो, म गे हुँ भन्ने ठुलो प्रुफ दिनु परेको थियो होइन। कसरी भनेर मलाई तलदेखि माथिसम्म दुईपल्ट तिनपल्ट सबैजनाले हेर्नुभएको थियो त्यहाँ फर्म भर्ने ठाउँमा। र पछि चाहिँ तपाईँले मिल्दैन भनेर फेरि त्यहाँ मलाई साइन गरेर त्यहाँ केयरमा लगाएर अनि फेरि मैले जेनरल मेल भनेरै फर्म भरेको थिएँ। र पछि चाहिँ मेरो नाम निस्केन त्यहाँबाट।
त्यस्तो खालको चाहिँ धेरै उदाहरणहरू छन्। त्यो चाहिँ मेरो एउटा उदाहरण हो होइन। त्यस्तै अरू पनि धेरै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको चाहिँ उदाहरणहरू छ जहाँ चाहिँ उहाँहरूले गरेन, उहाँ अपर्च्युनिटी छ, अपर्च्युनिटी छ, राज्यले दिएको छ भन्नुहुन्छ जहाँ जाँदाखेरि पनि, तर खोज्यो भने त्यो कहीँ पनि छैन क्या, कहीँ पनि छैन।
भनेको अवसर कहीँ पनि छैन।
अहिले पनि इभन एलजिबिटी कम्युनिटीले आएर कतै गएर आफ्नो कपेसिटी अनुसारको जब गरौँ भन्दाखेरि उहाँहरूलाई कहीँ पनि छैन। अहिले पनि म लेखेर दिन सक्छु, नेपालमा अहिले 9 लाखको भन्दा बढी एक्सपोज छ कम्युनिटी, सबैजना निरक्षर छैन होला, सबैजना चाहिँ नपढेका छैनन् होला, सबैजना योगदान दिन नसक्ने खालको छैनन् होला होइन। भए पनि उहाँहरूले कुन ठाउँमा जब गर्नुभएको छ त, कुन ठाउँमा चाहिँ उहाँहरूलाई आउनुहोस् भनेर भनिएको छ त, कुन कुन ठाउँमा चाहिँ तपाईँहरू सक्षम हुनुहुन्छ भनेर भनिएको छ त? हामी बारम्बार जाँदाखेरि सिर्फ रिजेक्सन छ। त्यो रिजेक्सनले कति खालको कम्प्लिकेसन्सहरू छ भन्ने कुरा इभन समुदायमा आएर कसैले पनि अहिलेसम्म त्यस्तो खालको गहिरो रिसर्चहरू स्टडीहरू भएको छैन। यो हेर्दा सामान्य बाहिर माथिबाट सतही रूपले एलजिबिटी कम्युनिटी छन्, उनीहरूको सङ्ख्या यति छ भनेर एउटा इस्टिमेटेड त्यो डेटा हो। त्यो पनि एउटा गभर्मेन्टले हाम्रो दायित्व हो भनेर अहिलेसम्म पनि कुनै खालको त्यस्तो खालको डेटाजहरू पनि छैन भेरिफाई भएको होइन। त्यो भएको हुनाले धेरै खालको कम्प्लिकेसन छ। सिर्फ एउटा एचआइभी प्रिभेन्सन प्रोग्राम र सामान्य एउटा अवेरनेस प्रोग्रामले मात्रै नेपालको एलजिबिटी कम्युनिटीको चाहिँ सस्टेनेबिलिटी चाहिँ छैन। अहिले दिगो विकासको कुरा हेर्ने हो भने इभन अहिलेको जो आफूलाई इभन म आफै स्वयं भन्छु म अभियानकर्ता हुँ भनेर, हामी अभियानकर्ताहरूको पनि भविष्य धरापमा छ अहिले।
जस्तो अभियानकर्ता भनेर लागिरहनु भएको छ, तर तपाईँसँग त्यो अभियानकर्ता हुँ भनेर पहिचान त छैन नि। जस्तो पहिचान भनेको नेपालको नागरिकता हो, त्यही नागरिकता चाहिँ तपाईँको अहिले तपाईँले पुरुषको नागरिकता बोकिरहनु भएको छ नि त।
हजुर हजुर
अब तपाईँले के पहिचानमा चाहिँ नागरिकता लिन चाहनुहुन्छ? अदर्स, जस्तो महिला पुरुष अदर्स होइन, अन्य भनेर भनिएको छ।
हजुर अदर्स मलाई
सर्वोच्चले पनि त्यही फैसला गरेको छ।
हजुर
2069 साल पुस 16 गते गृह मन्त्रालयले जारी गरेको परिपत्रमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई अन्य उल्लेख गरेर नागरिकता दिने भनिएको छ।
हजुर
त्यो अनुसार नागरिकता पनि लिएका छन्, नाम मात्रै परिवर्तन गर्न नपाएको।
छन् हजुर
तर अब अहिले बनेको विधेयकमा चिकित्सकको सिफारिस अनिवार्य भनिएको छ।
हजुर
तपाईँले अघि पनि भन्नुभयो, खासमा के चाहनुहुन्छ अनि मात्र पो सङ्ख्या यति छ भन्ने होला। अहिले 9 लाख, 5 लाख, 10 लाख होइन, 25 लाख भन्नुभन्दा त्यो अनुसार चाहिँ तपाईँहरूको सङ्ख्या यकिन हुने होला नि त। पहिचान यो रहेछ, यो पहिचान भएका व्यक्ति यति रहेछन् भनेर नागरिकताबाट छुटिने होला नि, होइन?
पक्कै पनि हो होइन। अब सही तरिकाले अब यो सिस्टमहरू सबै अब नेपालमा इभन एलजिबिटी कम्युनिटीको मात्रै होइन, अरू सब जति पनि यो पछाडि परेको मार्जिनलाइज कम्युनिटीहरू छ उहाँहरूको अवस्था सबैको एउटै छ होइन। यो मेन किन भएको भन्दा न हाम्रो यहाँ राम्रो खालको चाहिँ सिस्टम छ, न त्यो सिस्टमलाई बुझ्ने यहाँ हाम्रो कम्युनिटी छ, न त्यो सिस्टमलाई रेस्पेक्ट कसैले गर्छ, न त्यो सिस्टमले सुइटेबल छ। त्यो धेरै खालको इभन प्रब्लम्सहरूले झन् त्यो सिस्टमले झन् बढी ब्युरोक्रेसीहरू लिएर आइरहेको छ कि होइन। अब त्यो हेर्दाखेरि सामान्य यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको डेटासहरू नआउनुमा एक त गभर्मेन्टको कुनै पनि खालको इभन सेन्ससको पहिला रिपोर्टहरू हेर्न सकिन्छ होइन, न त्यहाँ इन्डोर्स छ न अब एउटा त्यो नागरिकता मात्रै भनेको नागरिकता त आफ्नो पहिचान भनेको आफूले देखाउन मिल्ने आफ्नो ठाउँमा गएर त्यसलाई एक्सपोज गर्ने एउटा डकुमेन्ट हो होइन। त्यो नै कुनै पनि ठाउँमा युटिलाइज हुँदैन भने कसले चाहिँ त्यो डकुमेन्ट के गर्ने हो? इभन हाम्रो पहिला धेरै एक्टिभिस्टहरूले साग भात खाने होइन, त्यसलाई पकाएर खाने तरकारी होइन भन्नुभएको छ होइन। हुन पनि एक हिसाबले सोच्ने हो भने त्यतातिर पनि सोच्नु सकिन्छ नि। र नागरिकता पायो भोलि नागरिकता लिएर त्यो नागरिकता कुनै युटिलाइज हुँदैन। इभन हाम्रो तेस्रोलिङ्गी साथीहरूले कतिजनाले नागरिकताहरू लिएर अहिले आफै झन् बढी गन्जागोल अवस्था छ। त्यो चाहिँ अब नागरिकता अन्य भनेर दिइन्छ, अन्य भनेपछि त्यहाँ हेर्दाखेरि आफूले इच्छा अनुसारको छैन, त्यहाँ इच्छा अनुसारको भनिएको छ होइन। अदालतले जुन भर्डिक्ट पेस गरेको छ त्यसमा चाहिँ इच्छा अनुसारको भनिएको छ, अदर्स भनिएको छ, पहिलाकै खालको फोटो मात्रै चेन्ज गरेर त डकुमेन्ट चेन्ज हुँदैन, आफ्नो लैङ्गिकता चेन्ज हुँदैन होइन। त्यो भएको हुनाले इभन म आफू पनि लिन चाहन्छु, मलाई अदर्समा कुनै पनि प्रब्लम छैन, म आफै एक्सपोज भएर आएको छु, म आफै अरू समुदायलाई पनि आफ्नो पहिचान अनुसारको नागरिकता लिनु भन्छु। तर त्यो पहिचानले चाहिँ मेरो पहिचान बोक्न सक्छ कि सक्दैन त्यो नागरिकताले, त्यो पनि आवश्यक छ बुझ्नलाई। म जन्मिँदा नि मेल हुँ, अहिले पनि म मेल छु, भविष्यमा पनि लाग्छ म आफै मेल छु हुन्छु होइन। अनि त्यो नागरिकता मैले अदर्स भनेर लिएर त्यो त अदर्स भनेपछि फेरि हाम्रोमा मैले भनिहालेँ अघि नै, इभन पढ्न जाँदाखेरि त त्यो अदर्सले मलाई डिस्क्रिमिनेसन उल्टो खेप्नु परेको छ भने भोलि त्यो नागरिकताले मलाई राम्रो जजमेन्ट गर्ला कि नगर्ला, त्यसले राम्रो सम्बोधन मलाई गर्छ कि गर्दैन भन्ने पनि छ। मलाई सेक्सुअल ओरिएन्टेसनको आधारमा दियो भनेदेखि म लिन सक्छु, म जस्तो अरू साथीहरूले लिनु होला होइन। अब त्यो जेन्डरै चेन्ज भएको हिसाबले आफ्नो जेन्डरै चेन्ज गर्नुपर्ने हो भने त मलाई झन् बढी चाहिँ त्यो नागरिकताले झन् बढी चाहिँ तनाव दिन्छ नि त। भोलि हरेक निकायमा मैले आफूलाई म यस्तो हुँ भनेर पेस गर्नलाई मलाई फेरि त्यहाँ स्क्यान गरिएला, फेरि हो कि होइन भन्ने छुट्टै प्रश्नहरू सोधिएला, फेरि धेरै खालको चाहिँ कम्प्लिकेसनहरू होला होइन। अब म आफूले मेरो कुराहरू बोल्न सकौँला, तर कति साथीहरूले आफ्नो कुरा आफैले राख्न सक्नुहुन्न। अनि त्यस्तो अवस्थामा झन् बढी यो नागरिकताको विधेयक चाहिँ हामीले बेलामा राम्रोसँग बुझेर नागरिकता लिने अथवा अरू कुराहरू यसलाई चाहिँ यो एडभोकेसीलाई चाहिँ हामीले फितलो रूपमा हेऱ्यौँ भने यसले झन् भोलि ठुलो दुर्घटना चाहिँ निम्त्याउन सक्छ।
भनेको नागरिकता बिधेयक चाहिँ तपाईँले नागरिकता लिने गरी कसरी आइदियो भने राम्रो हुन्छ?
यसलाई चाहिँ अब नागरिकता, सबै नागरिकता भनेको आफ्नो पहिचान अनुसार भनेपछि म के हुँ भने हरेक व्यक्तिको चाहिँ इन्डिभिजुअल राइट्स हुन्छ, आफ्नो इन्डिभिजुअल फिलिङ्स हुन्छ होइन। त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने खालको नागरिकता आयो भने लिइन्छ। जस्तै अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर दियो भनेदेखि त्यहाँभित्र पर्ने सबैलाई लेस्बियन, गे, बाइसेक्सुअल भनेर एकपल्ट मैले एउटा न्युजमा पढाए पनि थिएँ। त्यसमा चाहिँ कोष्ठ खाली राख्ने र त्यसमा एलजिबिटिआई भनेर चाहिँ डिफ्रेन्ट क्याटेगोरिज गराएर दिने हो इन्डिभिजुअल हो भनेदेखि त्यो म आफू पनि लिउँला र अरूले पनि लिएलान् होइन। र अब यस्तै खालको
त्यसको लागि त फेरि चिकित्सकको सिफारिस चाहिन्छ भनिएको छ नि।
चिकित्सक त मैले भनिहालेँ, अब चिकित्सकको सिफारिसमा पनि हाम्रो प्रब्लम भएन, तर चिकित्सकले चाहिँ त्यो प्रुभ गर्न सक्छ कि सक्दैन, सेक्सुअलिटी प्रुभ गर्न सक्ने त्यस्तो मसिनहरू गभर्मेन्टले ल्याउन सक्छ कि सक्दैन, ल्याएर प्रुभ गरायो भने हामीलाई पनि कुन मेसिनमा हाल्छ होइन, हालेर त्यसले प्रुभ गर्न सक्यो मेरो सेक्सुअलिटी यो भनेर डिफाइन गर्न सक्यो भने हामी त दिउँला नि त। हामीलाई त पेपरको पनि प्रब्लम भएन, चिकित्सकको पनि प्रब्लम भएन, तर चिकित्सकले कसरी चाहिँ प्रुभ गर्न सक्छ भन्ने चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ।
अब मिष्टर गे हेन्डसम बिश्वराज अधिकारी, अनि अब वैवाहिक कुरा पनि छ तपाईँहरूको होइन?
हजुर हजुर।
त्यो त कानुन बनेको छैन, नागरिकताको कुरा त भर्खर विधेयकमा समेटिँदैछ।
छैन। हजुर।
विवाह गर्ने कुरा चाहिँ अथवा तपाईँले प्रक्रिया चाहिँ के गर्नुभएको छ? तपाईँ आफ्नो चाहिँ के छ व्यक्तिगत विचार?
अब विवाह पनि धेरै किसिमका छन् होइन। गभर्मेन्टले हामीले अहिले पनि नेपालको संविधान हेर्ने हो भने त्यहाँ पनि विवाहको धेरै प्रकारको विवाहहरू डिफाइन गरिएको छ। त्यो विवाहभित्र पनि नपर्ने चाहिँ हाम्रो विवाह हो, समलिङ्गी विवाह होइन, जुन चाहिँ हाम्रो नेपाल सरकारको संविधानमै अहिलेसम्म लेखिएको छैन। अब त्यो भएपछि धेरै परको कुरा हो हामी सोच्ने चाहिँ। अब गर्ने इच्छा त हुन्छ, उमेर पुग्दै गएपछि आफ्नो पार्टनर घर परिवार बसाउने सबैलाई रहर हुन्छ, तर अब अहिले हामी आफै पहिचानको युद्धमा छौँ भने अब फ्यामिली, अर्को अब बच्चा, विवाह भन्ने कुरा चाहिँ सेकेन्डरी पार्ट हो। त्यसको लागि हामीले अझ धेरै स्ट्रगल गर्नुपर्छ होला। तर पनि अब कुनै ठाउँमा विवाह भएन अथवा पेपरले दिएन, गभर्मेन्टले दिएन भनेर हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय त्यत्तिकै बसेको भएको छैन। उहाँहरूको विवाह नभए पनि एज अ पार्टनर कपालको रूपमा बस्ने धेरै साथीहरू हुनुहुन्छ
देशभरि कति होलान् त्यस्ता
देशभरि। अब सबैलाई पार्टनर चाहिन्छ हेर्नु होइन, अब सधैँभरि एक्लै बस्न कोही पनि सक्दैन। त्यो भएको हुनाले हरेक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको जीवनमा धेरै पार्टनरहरू छन्, मल्टी पार्टनरहरू छन्, पार्टनर नहुने होइन, धेरै पार्टनरहरू भएको पनि छन्।
मल्टी पार्टनरहरू छन्?
अब यसले गर्दा धेरै समस्याहरू पनि ल्याएको छ। अब समलिङ्गी विवाह नहुँदा इभन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हाम्रो समुदायलाई मात्रै नभएर जो विपरीत लिङ्गी समुदायहरू हुनुहुन्छ हामीलाई भन्दा नि उहाँहरूलाई धेरै समस्याहरू आइरहेको छ। इभन अहिले हाम्रो धेरै तेस्रो लिङ्गी समलिङ्गी साथीहरूको त्यसरी विवाहहरू होइन, पहिला उहाँहरूको आफ्नो आइडेन्टिटी थाहा नहुँदाखेरि विवाह हुनाले अहिले धेरै पारिवारिक कलहहरू पनि आइरहेको हामीले जुन प्रत्यक्ष रूपमा सोसाइटीमा देखिरहेका छौँ। त्यो भएको हुनाले एउटा समलिङ्गी पुरुषलाई इभन म आफूलाई म थाहा नहुँदाखेरि मैले महिलासँग विवाह गरे भए हामी आफै महिला, हामी आफै चाहिँ अब यो मानवाधिकारको विषयमा काम गर्दैछौँ, यत्रो वकालत गर्दैछौँ भने एउटा महिलाको पनि त अधिकारको कुरा छ होइन, अब उहाँहरूको पनि राइट्सको कुराहरू आउला। त्यतिखेर चाहिँ हामीले त्यो खालको व्यवहार पनि भइरहेछ, उहाँहरूलाई चाहिँ जबरजस्ती हामीले चाहिँ अन्याय गरिरहेको अवस्था, छायामा राख्नुपर्ने अवस्था पनि छ होइन।
त्यही भएर तपाईँले महिलासँग बिहा नगर्नु भएको त होइन नि?
मैले अब म आफू समलिङ्गी पुरुष हुँ भने किन मैले महिलाको जिन्दगी बर्बाद गर्ने? एउटा उसले पनि त अब खास गरी समलिङ्गी पुरुष र विपरीत लिङ्गी महिलाहरूको भावना एउटै हुन्छ होइन। यो चाहिँ स्पेनमा भएको स्टडिजहरूले पनि देखाएको छ, जो चाहिँ एउटा समलिङ्गी पुरुष र विपरीत लिङ्गी महिलाको हाम्रो चाहिँ फिलिङ्सहरू एउटै हुन्छ भन्ने स्टडिजहरूले देखाएको छ भने एउटा महिलाले पनि पुरुष मन पराउनुहुन्छ। इभन मैले बिहा गरेँ भने मेरो एउटा श्रीमती भनौँ, उहाँले पनि एउटा म पुरुष मन पराउने, मैले पनि पुरुष मन पराउने भएपछि त्यो भित्रको आन्तरिक कलह कस्तो हुन्छ होला, त्यो वैवाहिक सम्बन्धले कस्तो रूप लिन्छ होला, भोलि दुईजनाबाट बच्चा जन्मियो भने त्यो बच्चाले भोलि भोलि कस्तो खालको परवरिस पाउँछ होला होइन, त्यो खालको पनि धेरै सोच्नुपर्ने छ। र हामीले गर्दाखेरि एउटा विपरीत लिङ्गी महिलाको पनि जिन्दगी बर्बाद भइरहेको हुनाले बरु समलिङ्गी विवाह चाहिँ चाँडै भन्दा चाँडो यो स्वीकृत भयो भने, चाँडै चाहिँ यो बिलहरू जुन अहिले पनि विचाराधीन अवस्थामा छ होइन, त्यो पास भयो भनेदेखि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई त धेरै राम्रो हुन्छ भने त्यस्तै अरू समुदाय जो चाहिँ विपरीत लिङ्गीहरू हुनुहुन्छ उहाँहरूको पनि भविष्य बर्बाद हुन चाहिँ बच्छ जस्तो लाग्छ।
भनेको तपाईँ पनि अहिले रिलेसनसिपमा हुनुहुन्छ,
म छु,
कस्तो चलिरहेछ?
एकदमै राम्रो चलिरहेको छ हाम्रो त। अब खास गरी यो रिलेसन चाहिँ अब कति वर्षको, कति समयको, कति महिनाको हुने भन्ने चाहिँ त्यो इन्डिभिजुअल भर पर्ने कुरा हो। किनभने अब म मात्रै नभएर हाम्रो सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको पार्टनर हुन्छन्, उहाँहरूको 2-4 महिना चाहिँ कोठाभित्रको सम्बन्ध, त्यसलाई त जुन अब आफ्नो घर परिवारले पनि स्वीकार गरिएको हुँदैन होइन। इभन कति एलजिबिटीहरू अहिले पनि एक्सपोज हुनुहुन्न घर परिवारमा, त्यो हुनाले घर परिवारको मान्यता पनि पाउँदैन, सोसाइटीको पनि छैन, गभर्मेन्टले पनि अहिलेसम्म त्यस्तो खालको कुनै पनि रुल्स एन्ड रेगुलेसन्सहरू अहिलेसम्म भइरहेको छैन। त्यो भएको हुनाले कोठाभित्रको सम्बन्ध हो, अब 2 जना 4 जना 6 जना भन्दा बाहेक अरू कसैलाई थाहा हुँदैन, त्यो त्यस्तै गरी क्रिएट हुन्छ, त्यसै गरी नष्ट हुन्छ।
अब के छ योजना?
अब मेरो भावी योजनाहरू चाहिँ धेरै छ, अब कतिसम्म पुरा हुन्छ होइन। मैले चाहिँ म जब 2010मा होइन म जस्तो साथीहरू पनि रहेछन्, म एक्लै छैन, उहाँहरूको लागि केही गर्नुपर्छ भन्ने लागेर नै म एक्सपोज भएको हो। र अहिले पनि मलाई के लाग्छ भने जतिखेर मैले त्यो समस्याहरू देखेर एक्सपोज भएँ त्योभन्दा अहिले दसौँ गुणा समस्याहरू छन् जुन चाहिँ समुदायको साथीहरूले अहिलेसम्म त्यो फिल पनि गर्न सक्नुभएको छैन। कति साथीहरू आफै रुमलिरहनु भएको छ होइन, कुन ठिक के ठिक के बेठिक, कता राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, हाम्रो एडभोकेसी कहाँ पुग्दैछ होइन, र हामीले गरेको एडभोकेसी कतिको इफेक्टिभ छ, न यसले नराम्रो परिणाम पनि ल्याउँदैछ कि भन्ने कुराहरू पनि त्यसलाई चाहिँ गहिरो रूपमा सोच्न सक्यौँ भने अझ पनि हाम्रो यो अभियानले चाहिँ गति राम्रो पाउँछ जस्तो मलाई लाग्छ।
पहिचान टेलिभिजनको स्टुडियोमा आइदिनु भयो, समय दिनुभयो, विश्वराजजीलाई धन्यवाद छ।
हस् माधव सर, मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you.
हस्। पहिचान टेलिभिजनमा आज हामीले पहिलो मिष्टर गे हेन्डसम बिश्वराज अधिकारीसँग कुराकानी गऱ्यौँ। अब हामी बिदा हुन्छौँ। सबैलाई यो अन्तर्वार्ता हेरिदिनु भएकोमा धन्यवाद दिन्छौँ।